जुन यो सियान पुनर्स्थापन केन्द्रले यो लागु दुर्व्यसनमा परेका व्यक्तिहरूलाई एउटा पुनर्स्थापन गर्ने कार्य गर्नुभएको छ, यो एकदमै सराहनीय कार्य हो। यो कार्यले यो दुर्व्यसनमा परेका व्यक्तिहरूलाई पुनर्स्थापना गर्न, त्यो मात्र नभइकन एउटा पारिवारिक वातावरणमा हैन धेरै यो लागु पदार्थ दुर्व्यसनी पुनर्स्थापना केन्द्रहरूमा चाहिँ एउटा पारिवारिक, त्यहाँभन्दा पनि यहाँ चाहिँ मैले पारिवारिक वातावरणमा यो व्यक्तिहरूलाई राखेको पाएँ। यसमा चाहिँ एकीकृत रूपमा विभिन्न त्यो सँगै त्यसको लागि त्यो पुनर्स्थापनालाई चाहिने तरकारीहरूको उत्पादन गरेर, दुधको व्यवस्थापन गरेर अनि त्यहाँको व्यक्तिहरूलाई चाहिँ एउटा स्वास्थ्य सम्बन्धी चाहिँ उपचारको लागि डाक्टरहरूसँग, हस्पिटलसँग सहकार्य गरेर जुन कार्य गरेको छ, यो एकदमै सराहनीय कार्यक्रम हो। यसको साथसाथै यो हाम्रो बागमती प्रदेश सरकारसँग पनि सहकार्य गरेर यो यहाँको व्यक्तिहरूलाई चाहिँ यो यहाँ बसेर आफ्नो ठाउँमा पुनर्स्थापना हुने बेलामा एउटा सिप सिकेर एउटा उद्यमी बन्न सक्नको लागि चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ उद्योग वाणिज्य कार्यालयसँग पनि सहकार्य गरेर जुन सिप विकासको काम गर्नुभएको छ, यो पनि अर्को उदाहरणीय काम हो भन्ने मलाई लाग्छ। यो सँगसँगै सियान पुनर्स्थापन केन्द्रमा पुरुषहरूलाई मात्र होइन, महिला दुर्व्यसनीहरूलाई पनि एउटा व्यवस्थित ढङ्गबाट उहाँलाई चाहिँ राखेर उहाँलाई पनि सिप विकास तालिमसँग जोडेर पुनर्स्थापना गर्नको लागि प्रयास गरेको यो चाहिँ एकदमै राम्रो काम हो। यसको लागि चाहिँ म यो सियान पुनर्स्थापन केन्द्रलाई चाहिँ धन्यवाद दिन चाहन्छु यो राम्रो कार्यको लागि।